तालसम्म जाने सडक यातायात खुलेसँगै आन्तरिक तथा बाह्य पर्यटकहरूको वृद्धि भएको छ। तर अनुमानका आधारमा पर्यटक बढे भनिए पनि ताल क्षेत्रमा वर्षेनी कति आन्तरिक र बाह्य पर्यटक जान्छन् भन्ने तथ्याङ्क समेत राखिएको छैन। आन्तरिक तथा बाह्य पर्यटकको नजरमा स्यार्पु तालबारे कस्तो दृष्टिकोण मापन गर्न समेत कठिन भएको छ। यो तालमा पहिले काठका परम्परागत डुङ्गा सञ्चालन रहेको भए पनि एक वर्षदेखि आधुनिक डुङ्गा सञ्चालनमा ल्याइएको छ। 8 देखि 12 जनासम्मको क्षमता रहेको आधुनिक डुङ्गा पनि व्यक्तिगत रूपमा खरिद गरेर ल्याइएको छ भने त्यसको आम्दानी पनि व्यक्तिले नै लिइरहेका छन्। पर्यटन प्रवर्धन तथा वातावरण संरक्षण केन्द्र रुकुमको सहजीकरणमा स्थानीय दरिभान पुरीले डुङ्गा सञ्चालनमा ल्याएका हुन्। ताल हेर्न स्यार्पु तालमा कति पर्यटक आउँछन् भन्ने कुनै यकिन तथ्याङ्क नभए पनि आधुनिक डुङ्गा ल्याइएपछि डुङ्गा चढ्नका लागि स्यार्पु तालमा आउने पर्यटकको सङ्ख्यामा वृद्धि भएको र अरू डुङ्गा थप्ने तयारीमा रहेको उनको भनाइ छ।
पहिलेको काठको डुङ्गाभन्दा अहिले लगभग आउने मान्छेहरूको अथवा पर्यटकहरूको धेरै नै उ छ, चाप छ। कहिले शनिबार त म भ्याउँदै भ्याउँदैन, एउटा डुङ्गा मात्रै छ मसित। र यस्तै भइराख्यो भने म अरू डुङ्गा प्लस गर्ने योजनामा छु।
रुकुम सदरमुकामदेखि 3 घण्टाको पैदल र 1 घण्टाको गाडीको यात्रा मार्फत पुग्न सकिने बाफीकोटमा अवस्थित स्यार्पु तालमा रमाउन पुग्ने पर्यटकका लागि होमस्टे पनि सञ्चालनमा छन्। स्यार्पु तालमा पछिल्लो समय सहकारी मार्फत व्यावसायिक रूपमा माछा समेत पालन हुन थालेका कारण त्यहाँ पुगेको बेला माछा र स्थानीय परिकारको स्वाद समेत चाख्न सकिन्छ। त्यसका साथै तालको चारैतर्फ मिलेर बनेका बस्तीहरू, नजिकै रहेको सानीदह, दादुरे ताल र सिमै छरी झरना पनि आकर्षणका केन्द्र बनेका छन्।
हुन त स्वभावैले रुकुम जिल्ला एउटा 52 पोखरी 53 टाउरी जिल्ला भनेर चिनिन्छ, तर कतिपय अवस्थामा रुकुममा यस्ता ताल तलैया सखरा पाखा पखेराहरू छन् कि जो ओझेलमा परेका छन्। त्यसकारण समयमै यस्ता चाहिँ सुन्दर अति मनोरम ठाउँहरूलाई चाहिँ एउटा चाहिँ सम्बन्धित निकायले ध्यान दिने हो भने साँच्चीकै यो एउटा भोलिको सम्भावित पर्यटकीय क्षेत्र बन्न सक्छ।
वर्षातको समयमा भदौको मध्यदेखि असोज मध्यसम्म एक महिना स्यार्पु ताल लोभलाग्दो हुने गरेको छ। चारैतिर हरियाली, गाउँबीचमा सुन्दर तालमा डुङ्गा सैर गर्नुको मजा बेग्लै छ। रुकुम जिल्लालाई पर्यटकीय दृष्टिकोणले अग्रपंक्तिमा ल्याउन स्यार्पु ताल महत्त्वपूर्ण मानिन्छ। तालमाथिबाट आउने पहिरो र ताल वरपर हुने सडक निर्माणबाट आउन सक्ने समस्या रोकथाम गर्नतर्फ भने स्थानीयवासी एवं पर्यटनसँग सम्बन्धित निकाय जुट्न जरुरी छ। सगरमाथा टेलिभिजनका लागि रुकुम पश्चिमबाट मेघराज खड्काको रिपोर्ट।